नमस्ते, द शेर्पा टाइम्समा स्वागत छ। हामीले शेर्पा टाइम्समा विभिन्न विषयहरूमा कुराकानी गर्ने क्रममा आज हामीसँग हुनुहुन्छ दोक्जिङ रिम्पोचे। उहाँसँग चाहिँ उहाँ पछिल्लो समय उहाँले के गर्दै हुनुहुन्छ, जसरी एलम्बुमा उहाँले गुम्बा निर्माण गरिरहनु भएको छ, त्यो प्रक्रिया कहाँसम्म पुग्यो र पछिल्लो समयमा भइरहेका जुन एक किसिमको बौद्ध धर्म अथवा गुम्बाहरू बिहारप्रति लक्षित गरेर लागिरहेका केही आक्षेपहरूको बारेमा पनि आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ रिम्पोची, सन्चै हुनुहुन्छ?
हजुर धन्यवाद। हजुर हजुर सन्चै छु हजुर।
अहिले नेपाल आउनुभएछ, कति भयो यहाँ आउनुभएको?
हजुर सर, म यहाँ आएको लगभग 1 महिना भयो सर।
एक महिना भयो। जस्तो यहाँको चाहिँ जाने आउने चलिरहन्छ होइन?
हजुर म प्रायः यहाँ 4 महिना चाहिँ नेपालमा बस्छु। म 4 महिना नेपालमा बस्छु।
वर्षमा 4 महिना चाहिँ यता बस्नुहुन्छ। अहिले यो पछिल्लो पटक चाहिँ के कामले आउनुभएको थियो?
यो चाहिँ अहिले माथि मेरो चाहिँ सन् 1840मा स्थापना भएको ह्योल्मो क्षेत्रको जुन ऐतिहासिक र पुरातात्विक महत्त्वको गुम्बा छ, त्यो गुम्बा चाहिँ हजुरलाई जानकारी नै छ, 2072 सालको भूकम्पले पूर्ण रूपमा ध्वस्त भयो र त्यहाँ गुम्बा, घर, त्यो लामा भिक्षु पाल्ने स्कुलदेखि लिएर सबै ध्वस्त भएको थियो, जिरो लेभलमा पुग्यो।
भुइँचालोले
र त्यसपछि चाहिँ अब हाम्रो नेपाल सरकार प्राधिकरणबाट त्यहाँको चाहिँ नि लगतहरू इष्टमितहरू सङ्कलन गर्ने क्रम प्रक्रियाबाट चाहिँ नि प्राधिकरणबाट पुनर्निर्माणका लागि पहिलो चरणमा गुम्बाहरू 15वटा गुम्बाहरू सूचीकरण गरेर निर्माण गर्ने प्रक्रिया अन्तर्गत अगाडि बढ्यो र त्यसपछि चाहिँ प्राधिकरणले लगभग 3 करोडको योजनामा प्रारम्भ गर्यो र आधा पुग्दाखेरि प्राधिकरणको डेट सिद्धिएपछि उहाँहरूले चाहिँ पुरानो गुम्बा जति सबै पुरातत्व विभागलाई जिम्मा दियो र पुरातत्व विभागबाट चाहिँ योभन्दा एक वर्ष 1.5 वर्ष पहिला चाहिँ कम्प्लिट गरेर निर्माण सम्पन्न गरेर चाहिँ नि चाबी मलाई बुझाएको अवस्था छ।
भनेको अहिले चाहिँ गुम्बा कम्प्लिट अब बनिसक्यो, बाहिरी भाग भयो, अब भित्रपट्टि बनायो, अब
गुम्बाको बाहिरी भाग चाहिँ कम्प्लिट चाहिँ नेपाल सरकारले बनायो। अब भित्रको मूर्ति स्थापना गर्नेदेखि लिएर लेख्नेदेखि लिएर अनि स्कुलको भवन निर्माण गर्नेदेखि लिएर काम चाहिँ अनि सुरु भएकोमा अनि त्यो स्कुलको लगभग 3.5 करोडको बिल्डिङ, 31 कोठाको बिल्डिङ चाहिँ प्रारम्भमा चाहिँ हाम्रो थाङपाल गाउँपालिका, हाम्रै जुन 5 पोखरी ह्योल्मो क्षेत्र अन्तर्गतको 5 पोखरी थाङपाल गाउँपालिका र हाम्रो चाहिँ वडा नम्बर 1 हो।
साजसज्जाहरू। हजुर।
वडा नम्बर 1 का गाउँका प्रतिनिधि जुन वडा अध्यक्षज्यूहरू ले मार्फत र गाउँले मार्फत चाहिँ गाउँपालिकामा प्रस्ताव राखेर गाउँपालिकाबाट प्रारम्भमा 10 लाख रुपियाँ प्राप्त भयो र त्यहाँबाट निर्माण गर्दा गर्दा गर्दै उहाँहरूले थप्दै पुनः 10 लाख रुपियाँ पोहोर थप्यो र बाँकी खर्च चाहिँ म आफैले व्यक्तिगत रूपमा म आफैले बिहोरेर अहिले लगभग लगभग हामीले 2 ढलान चाहिँ हामीले सम्पन्न गरेको छ।
ए जस्तो व्यक्तिगत रूपमा भन्नाले तपाईँ सबै आफै एक्लैले गर्नुभयो कि यहाँलाई सहयोगहरू पनि आयो
अहिलेसम्म चाहिँ त्यो गुम्बामा औपचारिक रूपमा मैले गुम्बाको चन्दा पेट प्रयोग गरेर, लेटर पेट प्रयोग गरेर कुनै पनि व्यक्ति वा संस्थामा मेरो गुम्बा अथवा स्कुल अथवा ध्यान केन्द्र निर्माणको लागि भनेर आर्थिक सहयोग गरिदिनुहोस् भनेर मैले निवेदन हालेको छैन। अर्थात् अमेरिकामा मैले टिचिङ दिएर प्राप्त भएका जजमानहरूमा नौरन जन्मदेखि मृत्युसम्मको बिचको संस्कार पूजा विधिहरूबाट प्राप्त गरिएका दक्षिणा, यी दक्षिणाहरू चाहिँ मैले लेखेर जम्मा गर्दा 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 लगभग लगभग त्यहाँबाट 1 करोड 45 लाख रुपियाँ जम्मा भयो रहेछ। त्यो पैसा पनि मैले यहाँ यता फेरि यता दान गुम्बामा दान गर्ने, मैले व्यक्तिगत प्रायोजनको लागि त्यो कुनै पनि पैसा चाहिँ मैले सेवन गर्दैन अथवा प्रयोग गर्दैन।
ल्याएर यहाँ लगाउनु
र सन् 2018देखि मैले त्यहाँ अमेरिकामा अरू व्यक्तिगत रूपमा कमाएका पैसा पनि सम्पूर्ण मैले गुम्बामा लगानी गरेको छ। र अहिलेसम्म त्यहाँको पहिला मेरो बुवा बाजेदेखि भएको जम्मा गुम्बाको जग्गा भनेको 1 रोपनी मात्रै हो। मेरो घरको 1 रोपनी घर अनि गुम्बाको जग्गा 1 रोपनी मात्रै हो। त्यो बुवाको नाममा भएको घर जग्गा पनि मैले गुम्बामै दान गरेँ। र पछिल्लो चरणमा म अमेरिकाबाट कमाएको पैसाले र त्यहाँको गाउँको सार्वजनिक जग्गा लगायत मैले किन्दै किन्दै गुम्बाको नाममा किनेँ, मैले मेरो व्यक्तिगत नाममा किनेन, गुम्बाको नाममा किन्दा लगभग लगभग अहिले यहाँ 36-37 रोपनी जग्गा पनि भएको छ गुम्बाकै नाममा, त्यति भयो।
गुम्बाकै वरिपरि नाममा सबै।
हजुर
भनेपछि यो यति धेरै तपाईँले अब होइन जुन पूजापाठबाट जे जति दक्षिणाहरू अथवा उहाँहरूले दान गर्नुहुन्छ त्यो जम्मा गरेर गर्नुभयो होइन।
हजुर हजुर हजुर।
अब के छ, कहिलेसम्म चाहिँ त्यो स्कुल पूर्ण रूपमा सञ्चालनमा आउँछ?
यो चाहिँ अहिले मेरो सोच चाहिँ अलिकति हाम्रो पहिलाको भन्दा अलिक फरक भएको छ। हाम्रो सबभन्दा बढी गुम्बा भएको क्षेत्र भनेको नै ह्योल्मो क्षेत्र भनेर हजुरलाई पनि जानकारी नै छ।
हजुर अहिले हो
तर गुम्बा भनेको चाहिँ ह्योल्मो क्षेत्रमा भएको गुम्बाहरू चाहिँ अथवा हाम्रो हिमालयन क्षेत्रको र पहाडी भागमा भएको धेरै गुम्बाहरू चाहिँ प्रायः जस्तो हाम्रो पूर्व जुन यो हिमाली क्षेत्र र पश्चिम हिमाली क्षेत्र अथवा मानाङ मुस्ताङदेखि उता र यतादेखि हाम्रो सोलुखुम्बुदेखि यताको हिमाली क्षेत्रलाई छोडेर बिचको ह्योल्मो क्षेत्रको नै हेर्ने हो, अर्थात् यो बागमती प्रदेशमा हेर्ने हो भने नेपाली लामाहरूले निर्माण गरेको गुम्बा चाहिँ गुम्बा जस्तो नभएर एउटा मन्दिर जस्तो मात्रै हो। अर्थात् त्यहाँ वार्षिक पूजा नारक थुङ्डो भन्ने, छेजु निर्गा भन्ने अथवा न्युङ्ने भन्ने, बुद्ध जयन्ती भन्ने 4-5 वटा वार्षिक पूजा हुने, बाँझी बेलामा चाहिँ त्यहाँ गुम्बाको ढोकामा तालजा राख्ने प्रचलन छ। मेरो गुम्बामा पनि पहिला त्यस्तै थियो र मेरो बुवाले चाहिँ सबभन्दा पहिला 2046 सालमा गुम्बा जीर्णोद्धार सम्पन्न भएपछि मेरो बुवाले चाहिँ यसो गरेर भएन भनेर पहिलो चरणमा त्यहाँ स्कुल स्थापना गरेर 25 जना भिक्षुहरू स्थापना अर्थात् सङ्घ स्थापना गर्नुभएको थियो।
ए
पछि भूकम्प भएपछि ध्वस्त भयो। अनि मैले पनि त्यसलाई नै पुनः स्थापना गर्ने उद्देश्यले अब सङ्घ हाम्रो बुद्ध धर्म सङ्घ चाहियो नि, सङ्घ भनेको त त्यहाँनिर सङ्गठन चाहियो, अर्थात् हामी त्यो भिक्षु चाहियो।
हजुर हजुर
अनि योलाई पुनः स्थापना गर्नका निम्ति त बिचको गुम्बाको भवन मात्रले त पुरा हुनु सक्दैन, त्यसको लागि त अलिकति जग्गा चाहियो अनि बिल्डिङ निर्माण गर्नु पर्यो भन्ने हिसाबले चाहिँ अब त्यसलाई अलिकति व्यवस्थित तरिकाले चाहिँ के गर्ने इच्छा भयो त भनेर भन्दाखेरि हाम्रो त्यहाँ चाहिँ नि स्कुल बनाउने र गुम्बा भन्ने बित्तिकै त्यहाँ चाहिँ एक नम्बरमा चाहिँ नि हाम्रो यो हिमालयन भाषा अथवा छे भाषामा टाजाङ भन्छ, टाजाङ भनेको स्कुल। 2 नम्बरमा सेटा भन्छ, सेटा भन्ने कलेज। 3 नम्बरमा ढुक्टा भन्छ, ढुक्टा भन्ने ध्यान केन्द्र। यो तिनवटा चिज चाहिँ अनिवार्य हुनुपर्छन् भनेर ठुलो गुरुहरूले भन्नुहुँदो रहेछ होइन। अनि बुद्ध अनि मन्दिर चाहिँ, अनि मन्दिर त पूजा गर्नुलाई त चाहियो नि। अनि यी चारवटा चिज भएपछि एउटा गुम्बा भनेको कम्प्लिट एउटा प्याकेज जस्तो भयो। अनि हाम्रो त के पनि छैन, नभएपछि चाहिँ त्यसको लागि चाहिँ पहिला जग्गा चाहियो, अनि जग्गा भइसक्यो। अब यसलाई चाहिँ हामी त नेपाली लामा भएको हुनाले चाहिँ नि हामीले नेपालको शिक्षा, नेपाल सरकारले जुन के भन्छ अवलम्बन गरिएको शिक्षा नीति अन्तर्गत रहेर चाहिँ गुम्बा शिक्षालाई पनि हामीले प्राथमिकता दियो भने त्यहाँबाट उत्पादन भएको लामा विद्यार्थीहरूको सर्टिफिकेट पनि चल्ने रहेछ। अहिले त हामीले हजुरलाई थाहा नै हुनुहुन्छ, इन्डियाका विभिन्न हाम्रो टिबेटियन धर्मगुरुहरूको विश्वविद्यालयबाट आचार्य भएर आउनुभएका, खेम्पू भएर आउनुभएका, खेन रेम्बुछे भन्नुहुनेहरू उहाँहरूको सर्टिफिकेट देखाएर नेपालको लोकसेवामा जागिर माग्यो भने पिउन पनि पाउँदैन, किन मान्यता छैन।
हजुर छैन,
तर मान्छे त विद्वान हो नि हजुर, होइन? उहाँहरू त धेरै नै ठुलो विद्वान हो नि।
हो नि हो नि,
तर उहाँहरू फेरि सबै चाहिँ नि भिक्षु नै जीवन बितिन्छ भनेर ग्यारेन्टी छैन।
छैन।
गिरिस्तीमा फर्किने कति सयौँजना धेरैजना गिरिस्तीमा फर्केको छ, फर्केपछि त उसको जीवन त लगभग लगभग त जिरोबाट सुरु गर्नुपर्ने हुँदो रहेछ। एउटा अहिले मोडर्न एजुकेसनको ज्ञान पनि त हुनु पर्यो नि, होइन? त्यो भएको हुनाले चाहिँ नि अब मैले चाहिँ हाम्रो नेपालमा त्यस्तो प्रकारको स्कुल र गुम्बामा किन नबनाउने त? पहिलेको परम्परागत रूपमा पनि पढाइ हुने, त्यसमा चाहिँ अहिले हाम्रो आधुनिक शिक्षा पनि प्लस गरेर बुद्धिज्म पनि प्लस भएपछि त्यस्तो प्रकारको एउटा स्कुल कलेज एउटा बनाऊ भन्ने मैले एउटा सङ्कल्प गर्यो र त्यो गरे अनुसार चाहिँ नि अहिले त्यहाँ जग्गा पनि जुड्यो र स्कुल भवन पनि बन्दैछ र यो बनिसकेपछि चाहिँ अनि त्यहाँबाट उत्पादन भएका आचार्य लामाहरूको पनि अनि सर्टिफिकेट चलोस्।
अहिलेको आधुनिक शिक्षा पनि
अनि उहाँहरू पहिले पहिले त टाढा टाढाका साउथतिर लामाहरू हाम्रो बालबच्चाहरू त्यहाँ पढाउँछ, पढायो, पहिले सूचना छैन के छैन, 5-10 वर्षसम्म भेट हुँदैन थियो, अनि भागेर आउँथ्यो कि बिचरा लामाबाट भागेर आउने चलन छ, हजुरलाई पनि थाहा छ, भाग्छ धेरै भागेर आउँछ।
हो हो नि, हो एकदम सबै भेट्न पाए,
अनि यहाँ चाहिँ भाग्नु पर्दैन। अब मैले यति पढ्यो गुरु, अब म चाहिँ नि भिक्षु बस्दिनँ, अब म चाहिँ नि यहाँबाट चाहिँ नि गृहस्थी जीवनमा फर्किन्छु भनेपछि उहाँलाई खादा लगाएर उहाँको हातमा एउटा सर्टिफिकेट हालिदिएपछि अनि उसले जीवनयापन गर्नु सकोस्।
निस्किन्छु,
किन त भन्दाखेरि बुद्ध धर्म भनेको चाहिँ समस्या उत्पन्न गर्ने धर्म नभइकन समस्याको समाधान गर्ने धर्म भएको हुनाले त्यो बुद्धले सिकाएको नि जीवनयापन राम्रोसँग व्यतीत गरोस् भन्ने त्यो शिक्षा त हो, मानव शिक्षा भन्छ नि यसलाई, त्यति उसले जानेको हुन्छ।
समाधान गर्ने।
र अरू मोडर्न एजुकेसन प्राप्त भएको र योबाट प्राप्त भएकोहरू चाहिँ के फरक, के चाहिँ 100% म दावाका साथ भन्न सक्छु भन्दाखेरि अरू युनिभर्सिटीहरूबाट प्राप्त भएका वैज्ञानिक भयो अरे, तर वैज्ञानिक भयो त राम्रो हो नि, तर उसले चाहिँ नि बम बनायो भने, उसले बन्दुक बनायो भने होइन, स्वचालित हतियारहरू बनायो भने त त्यो बम बारुद हतियारले त निश्चित रूपमा मानव समाप्त गर्ने प्रक्रिया हो नि त त्यो त।
हो नि।
तर यो बुद्धिस्ट कलेजबाट भएका खेम्बोहरूले ऊ पनि वैज्ञानिक भयो अरे, तर उसले कदापित उसले बम बनाउँदैन, कदापित उसले हतियार बनाउँदैन।
उसले हतियार कहिले बनाउँदैन।
उसले बरु के बनाउँछ त, के आविष्कार गर्छ भने मानव हितका निम्ति उसले चाहिँ नि अरू चिजहरू डेभलप गर्छ, उसले मानव समाजका निम्ति चाहिँ उसले सेवा गर्छ। यति चाहिँ 100% फरक हुन्छ होला जस्तो सोचेर चाहिँ अनि मैले चाहिँ नि यो कदमलाई अगाडि बढेको छ। अहिलेसम्म जुन नेपाल सरकारले मेरो गुम्बाको लागि 3 करोड लगभगको भवन, त्यो ह्योल्म क्षेत्रमा त्यत्रो ठुलो गुम्बा पनि छैन, यस्तो राम्रो भव्य 10 कोठाको एउटा गुम्बाभित्र नै 10 कोठा छ, त्यत्रो भवन निर्माण भयो।
अझ यो त ऐतिहासिक गुम्बा पनि भयो नि त होइन, 200 वर्ष अगाडि, 200 वर्ष पुरानो।
र हजुर ऐतिहासिक गुम्बा नै हो, पुरानो गुम्बै हो, अब 200 वर्ष पुरानो गुम्बा हो।
हजुर।
अनि यस्तो प्रकारको गुम्बा भएकोमा हजुरले अघि सोध्नु भएको चाहिँ अब भित्रको चाहिँ के के हुँदैछ, कस्तो हुँदैछ।
कसरी त्यही त अब भित्र चाहिँ त्यो तपाईँ आफैले गर्नुपर्ने भयो होइन।
अब बाहिरी भएको त मैले संरचनाको विषयमा हजुरलाई जानकारी गरायो।
अब भइसक्यो। अब भित्र चाहिँ के हुँदैछ, कहिलेसम्म सकिन्छ, अनि त्यहाँभित्र पनि किन त्यहाँ पनि झन् खर्चिलो छ, जसरी बाहिर बनाउनु छ भित्रको जुन साजसज्जा रङरोगन जुन बौद्ध संस्कार अनुसार गर्दा झन् अहिलेको समयमा झन् खर्चिलो छ नि होइन।
हजुर एकदम हजुर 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 हजुर
त्यो कुराहरू चाहिँ अब त्यसमा त तपाईँलाई फेरि सरकारको त्यहाँ सहयोग आउँछ कि आउँदैन थाहा छैन, त्यसमा चाहिँ अब तपाईँ आफैले गर्नु पऱ्यो नि त होइन। अनि यो कुराहरूलाई चाहिँ कसरी म्यानेज गर्दै हुनुहुन्छ?
हजुर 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 ए त्यो चाहिँ मैले यसरी म्यानेज गरेको कि यो हाम्रो तपाईँ हाम्रो पुर्खाहरूले भनिदियो नि, तिमीले आँटा भगवान्ले पुऱ्याउँछ भन्नुभएको थियो, त्यो त्यस्तै मलाई भयो। आखिर मैले जानकारी मेरो गुम्बाको लेटर पेड प्रयोग गरेर, चन्दा बुक प्रयोग गरेर मैले $1 विदेशमा $1 पनि उठाएको छैन, नेपालमा 1 रुपियाँ पनि उठाएको छैन।
कसैलाई माग्नु
तर त्यहाँ लाखौँ पैसा उठ्यो। कसरी उठ्यो भनेर मैले टिचिङ दिने क्रममा त हाम्रो यो त महायान धर्म हो नि होइन, अब हिनयान महायान वज्रयान भन्ने छ।
हजुर।
हामी चाहिँ विशेष गरेर हुने त यो सबै हिनयान हुँदै अनि महायान हुँदै अनि वज्रयानमा पुग्ने हो, तैपनि बोलीचालीमा महायान महायान भन्यो। महायान भन्नेको कन्सेप्ट चाहिँ के हो त भनेर भन्दाखेरि आफू मात्रै प्रधान होइन कि अरू प्रधान, अरूको हितका निम्ति पनि हामीले काम गर्ने हो, जुन त्यहाँबाट बोधि चित्त उत्पाद हुने। मैले टिचिङ दिने क्रममा टिचिङ दिँदै जाँदाखेरि यस्तो उस्तो भनेर बोधिचित्तको टिचिङहरू दिँदै जाने, मैत्रीहरूको टिचिङहरू दिँदै जाँदाखेरि चाहिँ उहाँहरूको जुन जजमानाहरू मेरो टिचिङ सुन्ने मेरो विद्यार्थीहरूको मनमा चाहिँ बोधिचित्त जाग्यो। अनि मैले पो आफूले कमाएको पैसा पनि यहाँ गुम्बामा दान गरेको छ, जजमानले मलाई दक्षिणा भनेर चढाएको पनि मैले नखाएर यहीँ नै दान गरेको छ, त्यो मलाई पो पुण्य प्राप्त भयो त, अरूलाई त पुण्य प्राप्त त भएन नि। अब अरूलाई पनि पुण्य प्राप्त हुने मार्ग देखाउनु चाहिँ गुरुको कर्तव्य भएको हुनाले मैले यस्तो जानकारी गर्दै गर्दा चाहिँ मेरो उहाँहरूको मनमा बोधिचित्त उत्पन्न भएर चाहिँ ओहो हजुरले यस्तो यस्तो अमेरिका जस्तो ठाउँमा चाहिँ तपाईँले चाहिँ नि लगभग लगभग 17 घन्टादेखि 19 घन्टासम्म काम गरेर चाहिँ नि आफ्नो माथि शिक्षाको निम्ति बुद्ध धर्मका निम्ति चाहिँ यस्तो योगदान गर्नेमा हामीले पनि सानो सहयोग गर्नु मिल्छ कि मिल्दैन भनेर उहाँले मलाई सोध्नुभयो।
सहयोग।
सबभन्दा सोध्नु भएको नि त्यो गुम्बामा बिचको मूर्ति चाहिँ नि वज्रधरको छ, आदिबुद्ध वज्रधरको मूर्ति छ 5 फिटको। त्यो एउटा हाम्रै थाङपाल पाँचपोखरी थाङपाल गाउँपालिका वडा नम्बर 3 बोथाङ भन्ने गाउँको एउटा बहिनी, उहाँ एकदमै ज्ञानी र दानपति हुनुहुन्छ। उहाँले पहिलोचोटि व्यापारिक भाषामा हो भने पनि त्यो गुम्बाको भवानी भवानी भनौँ न, पहिलो मूर्ति चाहिँ त्यो माथि गुम्बा पुरातत्व विभागले बन्दै थियो। उहाँले 2019मा नै उहाँले सोध्नुभयो एउटा त्यो बिचको मूर्ति चाहिँ मलाई दिनुहोस् है, म बनाउँछु, जति पैसा लाग्छ म बनाउँछु भनेर उहाँले बोल्नुभयो।
नै
त्यसपछि चाहिँ अनि ए फलानाले मूर्ति पो चढाएर रहेछ त, अब अहिले त फेरि अरूले पनि थाहा पाइयो, यो सोसियल मिडिया मार्फत उहाँले त अरूले पनि थाहा पाइयो, ओहो ल त्यसो भए उतापट्टिको चाहिँ नि बुद्ध शाक्यमुनि बुद्ध चाहिँ म बनाउँछु।
भनेपछि अरूले पनि थाहा भयो त्यसो।
अर्को आइयो फेरि त्यहीँ गाउँकै चेली, उहाँ चाहिँ सरस्वती भन्नुहुन्छ। बिचको मूर्ति बनाउनेको नाम चाहिँ नि कर्चुङ लामा भन्नुहुन्छ, उहाँले बनाउनु भयो। अनि शाक्यमुनि बुद्धको 5 फिटको चाहिँ नि सरस्वती अथवा सोनाम वाइब, उहाँहरूको चाहिँ थर चाहिँ वाइब हो, उहाँले बनाउनु भयो। यतापट्टि बायाँपट्टिको गुरुपद्म सम्भवका चाहिँ श्रीमाया भन्ने बहिनी हाम्रो थाङपाल पाँचपोखरी थाङपाल गाउँपालिका वार्ड नम्बर 3 का चेलीहरूले यो ठुला ठुला मूर्ति चाहिँ उहाँ 3 जनाले बनाउनु भयो।
त्यसपछिका मुनि चाहिँ नि त्यहाँबाट हाम्रो यो त्रिकालका बुद्धहरू छ होइन, भूतकालका बुद्ध चाहिँ नि तपाईँको दिवंकर बुद्ध, अहिले वर्तमान बुद्ध शाक्यमुनि बुद्ध, फेरि यो भविष्यको मैत्रेय बुद्ध चाहिँ तल्लोमा ग्राउन्ड फ्लोरमा छ। त्यो चाहिँ त्यो पनि सबै त्यस्तै प्रकारले एवं रूपले मैले अहिले सबैको नाम चाहिँ कण्ठ भएन, त्यसै गरेर दानपतिहरूबाट भयो। र त्यो बिचमा अनि अर्को एउटा त्यो सबै फेरि तामामा सुन लागेको हजुर, यो माटोको होइन, सिमेन्टीको पनि होइन, सबै तामामा सुनको जलप लागेको पो भयो झन्।
सुन जलप लगाएर
मैले त पहिले सिमेन्टीको पनि बनाउनु सक्छ कि सक्दैन होला भनेर मनमा सोचेको थियो, सिमेन्टीलाई छोडेर माटोलाई छोडेर अहिले त तामा र सुनको पो भयो, यस्तो भयो। अनि त्यहाँ चाहिँ दुईवटा, एउटा चाहिँ बोधि स्तूपा, एउटा चाहिँ नि देव अवतरण स्तूपा, लाभव छोड्दैन भन्छ नि त्यो दुईवटा। अनि त्यहाँ चाहिँ नि कन्जुर रिम्पोछे भनेको त्रिपिटक र तेन्जुर रिम्पोछे भनेको बौद्ध शास्त्र पनि लगाएर कुसुङथु, कु भनेको बुद्धको प्रतीकको रूपमा त्यहाँ मूर्ति हुने भयो, सुङ भनेको बुद्धको वचनको रूपमा चाहिँ नि त्रिपिटक र बौद्ध शास्त्र 108 र 225 वटा हुने भयो। अनि थु भनेको उहाँको चित्तको प्रतीकको रूपमा चाहिँ दुईटा स्तूपा चाहिँ भित्र नै निर्माण गर्ने यस्तो गरेर। तिन तला गुम्बा भएको यो दुई तलाको भयो। र सबभन्दा माथिको तलामा चाहिँ हाम्रो यो वज्रयानाको चाहिँ जोक्छेन परम्परा अनुसारको चाहिँ नि बिचमा चाहिँ नि आदि बुद्ध, बुद्ध समन्द्रभद्र र यतापट्टि चाहिँ नि वज्रसत्व दोर्जे सेम्पा, यतापट्टि गरब दोर्जे भन्ने यस्तो प्रकारको चाहिँ नि हिनायाना महायाना वज्रयाना को हिसाबमा गन्ध पनि ठिक्क हुने, त्रिकाया छेकु लुङ्गु टुल्गु भनेर गन्ध पनि ठिक्क हुने, कुसुङथु बुद्धको प्रतीक र उहाँको वचनको प्रतीक र चित्तको प्रतीकबाट गन्ध पनि ठिक्क हुने, मेरो एकदम मिनिङफुल भएर चाहिँ नि यस्तो प्रकारको सबै मूर्तिहरू चाहिँ अहिलेसम्ममा दानमा प्राप्त भयो। त्यसको मूल्य अहिले मैले एक्ज्याक्ट जोडेको छैन, जोड्यो भने लगभग लगभग 1 करोड 50 लाखभन्दा माथि चाहिँ मूर्तिमा दान भयो।
त मूर्तिहरूमै उहाँहरूले सहयोग गर्नुभयो।
अनि मूर्ति पनि फेरि हामीले यहीँ पाटनमा नै अर्डर दिएर लगभग लगभग 50% सिद्धिसक्यो मूर्ति पनि, यसरी नै मैले जोडेको छ।
ए भनेपछि जस यहाँको चाहिँ एउटा पुण्य कर्ममा चाहिँ यति धेरै हातहरू आयो, सहयोगी हातहरू आयो होइन।
पुण्यमा हजुर हजुर सहयोग आयो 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 स्वतः स्फूर्तमा, फेरि स्वतः स्फूर्तमा बोधि चित्त उत्पादन भएर भएन होइन होइन होइन
भनेपछि राम्रो काम स्वतःस्फूर्त फेरि भनेको पनि होइन, कसैलाई भनेको पनि होइन, यहाँ गर भनेको पनि होइन होइन, भनेको मतलब एउटा राम्रो काम गर्दाखेरि सहयोग गर्ने, साथ दिने चाहिँ भेटिँदो रहेछ भन्ने एउटा उदाहरण पनि भयो होइन यहाँको।
हजुर हजुर एकदम हजुर भयो भयो
अब यो सबै कम्प्लिट भइसकेपछि चाहिँ कहिलेबाट चाहिँ यो जुन त्यस यहाँ स्कुल पनि जस्तो पहिला भिक्षुहरू 25-30 जना भिक्षुहरू पनि हुनुहुन्थ्यो भन्नुभयो, अहिले चाहिँ उहाँहरू कहाँ हुनुहुन्छ यहाँ बन्द हुँदाखेरि?
हजुर हजुर। अहिले चाहिँ हामीले यो भूकम्पले पुरा भत्किएपछि चाहिँ नि मैले पाल्नु सकेन, सबै कुरा जे गर्दाखेरि पनि पैसाको नै कुरा हुने भएको हुनाले आफू पनि त्यो बेलामा आर्थिक कमजोरी, मेरो बुवा बितिनु भयो, मेरो दाइ बितिनु भयो र बाध्य भएर म प्रमुख लामा हुनु पर्यो।
हजुर।
र त्यति अनि भुइँचालले भूकम्प पनि सबै भत्किसकेपछि मैले उहाँहरूको बुवा आमालाई बोलाएर बच्चाहरू भिक्षुहरू सबै मैले फिर्ता पठाएँ। अब चाहिँ पुनर्स्थापना भिक्षु सङ्घ स्थापना पुनर्स्थापना हुनेको लागि चाहिँ अहिले यहाँ कोठाहरू बन्दैछ र मैले दुई चरणमा राखेको छ। एउटा कलेज त अहिले मैले सेटा अहिले बनाउन सक्दिनँ, त्यसको लागि जग्गा रेडी भएर बसेको छ। र पहिलोचोटि बिचको गुम्बा भवन त्यो कम्प्लिट मूर्ति राख्ने, थाङ्गा लेख्नेदेखि लिएर सबै कम्प्लिट बनाउने। दुई नम्बरमा आएर अहिले यो हाम्रो यो स्कुल बनाउने, विशेष गरेर त्यहाँ चाहिँ एउटा हाम्रो चाहिँ लिने चाहिँ नि हाम्रो कर्मपासँग समर्पसँग जोड्नु भएको हुनाले हाम्रो त्यो गुम्बामा चाहिँ कर्मपा समर्पणको धेन्सा भन्यो अर्थात् कर्मपा समर्पणको रेजिडेन्टको रूपमा चाहिँ हामीले स्थापना गर्ने, त्यसको प्रोजेक्टको नाम चाहिँ त्यो हो। त्यो भएको हुनाले अहिले पछाडिको 31 कोठाको भवन चाहिँ त्यो चाहिँ एक नम्बरमा कर्मपा समर्पणको जिमजुङ भनेको उहाँको रेजिडेन्ट र अनि स्कुल र होस्टेलको लागि त्यो कम्प्लिट गर्ने। अनि 3 नम्बरमा चाहिँ अष्ट स्तूप, 8वटा स्तूपहरू चाहिँ नि निर्माण गर्ने। अनि त्यो 8वटा स्तूपको बिचमा चाहिँ नि अनि his holiness 14 कुन्सिक शमा रिम्पोछेको कुदुङ छोर्तेन चाहिँ नि यो हाम्रो चाहिँ नि यो समर्पसँगको लिनेससँग कर्मपासँगको लिनेससँग जोडिएको हुनाले चाहिँ नि जुन 10 समर्पा चाहिँ नि हेलम्बुमा बित्नु भएको त्यसको अस्थि धातु चाहिँ नि यहाँ नेपाल काठमाडौँ भ्यालीमा ल्याएर स्वयम्भूनाथको हालको आजिमा मन्दिरको पछाडि भागमा एउटा रातो स्तूप छ नि, त्यो चाहिँ 10 समर्पको स्तूप हो। त्यस्तै नै स्तूप निर्माण गर्ने मैले माथि त्यो चाहिँ नि होइन।
ए
त्यसको लागि 14 शमा रिम्पोछेको अस्थि धातु र भगवान शाक्यमुनि बुद्धको अस्थि धातु मलाई प्राप्त भएको छ। एउटा हाम्रो सप्चु रिम्पोछे भन्ने his eminence सप्चु रिम्पोछे मार्फत चाहिँ मलाई प्राप्त भएको छ। त्यसले प्रतिस्थापना गरेर चाहिँ नि त्यो चाहिँ अलिक ठुलो स्तूप निर्माण गर्ने र यो बाहिरी भागमा 8वटा स्तूपा र त्यो गर्दा 9वटा स्तूपा अनि गुम्बा अनि त्यो स्कुल र अथवा कर्मपा सम्मानको जिमजुङ र स्कुल र होस्टेल, यो 3टा निर्माण सम्पन्न भइसकेपछि पहिलो उद्घाटन गर्ने his holiness 17 Gyalwa कर्मपालाई आमन्त्रण गरेर पहिलोचोटि, त्यो पनि यो हिस्ट्री हुन्छ फेरि योल्मो क्षेत्रमा त्यस कर्मपा पुग्नु भएको छैन, पहिलोचोटि चाहिँ कर्मपालाई आमन्त्रण गर्ने र हाम्रो नेपालको सरकारको जुन राष्ट्र प्रमुखलाई निम्ताएर चाहिँ नि पहिलो उद्घाटन गर्ने भन्ने मेरो यो छ। यो चाहिँ लगभग मैले 2 वर्षभित्र सम्पन्न गर्ने, 2 वर्षभित्र त्यतिमा।
अब 2 वर्ष हजुर।
अनि नेक्स्ट त्यो सम्पन्न भएपछि नेक्स्ट चाहिँ अनि कलेज बनाउने मुनि चाहिँ ठुलो, त्यो चाहिँ अलिकति प्रोजेक्ट ठुलो छ, लगभग लगभग त्यसको लागत चाहिँ लगभग लगभग 85-90 करोडको हुन्छ। त्यो चाहिँ कलेज त्यहाँदेखि चाहिँ सेटा हुन्छ नि त्यहाँ चाहिँ।
कलेज हजुर।
अहिले पहिले त स्कुल हुनु पऱ्यो, अनि स्कुल त भइहाल्यो अब, अनि अब चाहिँ मैले कलेज निर्माण गर्नु चाहिँ अलिकति त्यसको चाहिँ टाइम लाग्छ।
हजुर।
टाइम किन लाग्छ भन्दा पैसा भयो त अहिले हुन्थ्यो, मसँग पैसा छैन र मैले कति कमाउनु सक्छ, अहिले माग्या त छैन कसैले। अब मान्छेले ओ तपाईँले यसो दुःख गऱ्यो भने दिने बाहेक माग्या चाहिँ छैन, यस्तो छ सर।
तर यस अब होइन, आफ्नो जिजुबाजे पुर्खाहरूको एउटा धर्म संस्कारको चाहिँ एउटा जगेर्ना गर्ने गुम्बा भनेको त होइन, गुम्बा त धेरै अर्थमा हामीलाई महत्त्वपूर्ण छ नि होइन।
हजुर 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 सर,
आफ्नो धर्म संस्कार, जन्म एउटा संस्कार 10 कर्मदेखि लिएर होइन, यो कुरालाई जस्तै यहाँले चाहिँ यति धेरै मेहनत गरेर होइन सुरु गर्नुभयो, त्यसलाई अब त्यो कति अब त बाहिर गइसकेपछि त कतिलाई मतलब पनि हुँदैन थियो नि त होइन, तर तपाईँले त्यो कुरा बिर्सनु भएन, आफै एउटा प्रमुख लामा बन्नुभयो अनि यो किसिमका गर्नुभयो होइन।
हजुर सर, हजुर सर, हजुर हुँदैन हो नि सर, हो नि। हजुर हजुर।
यो देख्दाखेरि चाहिँ यहाँलाई के लाग्छ, एउटा बौद्ध धर्मप्रतिको जुन एउटा च्यारिटीवाला अथवा सपोर्ट गर्ने एउटा जुन संस्कार छ नि, यो चाहिँ एकदमै दह्रो छ भन्ने लाग्छ यहाँलाई?
अब यो बौद्ध धर्ममा एक नम्बरमा चाहिँ अघि यहाँले भन्नुभएको नै सेवा नै धर्म हो भन्ने मूल्य मान्यता हो नि होइन।
हजुर हजुर।
अनि दुई नम्बरमा बुद्ध धर्म भनेको मानव धर्म नै हो। अनि नत्र भने मैले एउटा प्रमुख लामाको जिम्मेवारी पहिलाको पुर्खाको मात्रै धान्ने हो भने गुम्बा मात्रै सिद्धाएर उद्घाटन गरेपछि सिद्धिन्थ्यो नि, अनि वार्षिक पूजा हुन्थ्यो सिद्धिन्थ्यो।
ए सिधिहाल्थ्यो।
त्यो स्कुल र कलेज त बनाउनु पर्ने आवश्यकतै थिएन, ध्यान केन्द्र त बनाउनु पर्ने आवश्यकतै थिएन नि होइन।
थिएन।
तर मैले चाहिँ होइन, अब हाम्रो सबैजना अहिले चाहिँ किन भन्दाखेरि डिप्रेसनमा जाने भन्छ, पैसा मात्र भएर पनि हुँदो रहेनछ होइन सर।
अनि
गाडी 3-4वटा छ, घर 3-4वटा छ, अरबौँ खरबौँ रुपियाँ छ, उसलाई मनमा के पनि शान्ति छैन भने त्यसले के काम चाहिँ लाग्यो र?
मनको शान्ति छैन,
अनि त्यो चिजहरूलाई शान्तिपूर्ण वातावरण बनाउनुलाई चाहिँ विकल्प भनेको बुद्ध धर्म बाहेक त मैले अरू धर्ममा पनि यति साह्रो देखिँदैन रहेछ। अनि त्यो चिज चाहिँ नि हामीले बनायो भने म आफूलाई पनि एउटा सन्तुष्टि भन्छ नि, आत्मसन्तुष्टि। अब मेरो पनि उमेर 55-56 वर्ष भइहाल्यो, 56 वर्ष भइसकेपछि अब बाँच्ने कति नै होला र? अनि पैसा जम्मा गरेर मेरो छोरालाई दिउँला छोरीलाई दिउँला भन्ने कुरो चाहिँ यो छोराछोरीलाई चाहिँ शिक्षा दिनुपर्दो रहेछ, अनि उनीहरूलाई खाने वातावरण मिलाइदिनु पर्ने रहेछ। यो मैले मिलाइसकेँ र मैले भनेको पनि छ मेरो छोराछोरी तिमीहरूले कमाएको पैसा तिमीहरू उ गर।
तिमी आफै गर।
र मैले अब मैले लाग्छ बिचमा केही भएन भने भगवान्को कृपाले अझ म 10 वर्ष कमाउन सक्छु। 10 वर्ष कमाएको पैसा चाहिँ म सबै यो शिक्षा क्षेत्रमा लगानी गर्छु। अहिले मेरो चाहिँ जम्मा 3वटा क्षेत्र मैले एउटा निर्धारण गरेँ। एक नम्बरमा धार्मिक क्षेत्र भन्नाले त्यो गुम्बा हो, मैले त्यहाँ लगानी गरेको छ। 2 नम्बरमा शिक्षा क्षेत्र स्कुल र कलेज छ। 3 नम्बरमा मानवीय क्षेत्र भनेको छ। त्यो स्कुलमा चाहिँ नि कस्तो विद्यार्थी पढाइ हुन्छ त भन्दाखेरि 1 नम्बरमा बुवा आमा नभएका अनाथ बालबच्चालाई पहिलो प्राथमिकतामा भर्ना गर्ने, दोस्रोमा बुवा आमा भएका तर स्कुलमा फी तिरेर पढाउनु नसक्ने त्यस्ता छोराछोरीहरूलाई भर्ना गर्ने, 3 नम्बरमा चाहिँ धनीको छोराछोरी भर्ना गर्ने, त्यहाँबाट चाहिँ मैले शुल्क लिने, त्यो शुल्क लिएर यिनीहरूलाई खाना खुवाउने। भनेपछि धर्म क्षेत्र गुम्बा बनायो, मूर्ति बनायो, स्तूप बनायो, शिक्षा क्षेत्र स्कुल र कलेज बनायो, मानवीय क्षेत्र भनेको यो मानवीय क्षेत्र हो।
शिक्षालाई स्कुल कलेज भइहाल्यो, उनीहरूलाई पढाएर।
मेरो यो 3वटा क्षेत्रमा आफूले कमाएको रकम पैसा चाहिँ 3वटा क्षेत्रमा लगानी गर्नु पाउँदा अत्यन्तै मलाई आखिर भने जस्तो दान गर्नु सक्ने नि दानवीर हुन्छ रहेछ नि। एउटा घरको माथि दुईवटा घर, तिनवटा घर, एउटा गाडीको माथि दुईवटा गाडी, तिनवटा गाडी, अनि 1 मिलियनमा 2 मिलियन 3 मिलियन पैसा थपेको चाहिँ तपाईँ हाम्रो आध्यात्मिक भाषामा त्यसलाई त लोभी भन्दो रहेछ। जसले आफूले कमाएको सबै 100% दान गर्नु सक्नेले दानवीर भन्दो रहेछ। मैले दानवीर भन्नु खोजेको चाहिँ होइन, तैपनि व्यापारी चाहिँ त्यस्तो भयो। नत्र भने मैले पनि यहाँ ठुलो घर काठमाडौँमा ठुलो घर पजेरो चढ्ने मन थियो होला नि, मैले सबै त्यागेर सबै मैले गुम्बामा, शिक्षामा र मानवीय क्षेत्रमा लगानी गर्यो। र मलाई धेरैजनाले होइन गुरु रिम्पोछे तपाईँ मात्रै कमाएर हाल्नुहुन्छ, अलिअलि त पैसा त उठाउनु पर्यो, हामी पनि सहयोग गर्छु भने चाहिँ अहिले हजुरले सोध्नु भएकोमा छ है। त्यस्तो चाहिँ अहिलेसम्म चाहिँ मैले उठाएको छैन। तर मलाई किन उठाउँदैन तपाईँ, उठाउनुहोस् न, हामी पनि सहयोग गर्छु नि, हामी पनि पुण्य अर्जन, यस्तो राम्रो काममा पुण्य अर्जन गर्ने मौका दिनुहोस् भन्ने चाहिँ बनाउँछ।
आफै आफै
अब चाहिँ म सबैलाई म यहाँकै यो टेलिभिजन मार्फत म अब आग्रह गर्न चाहन्छु, यहाँहरूले पनि पुण्य सञ्चय गर्नुको लागि ढोका खुल्ला छ, ओपन छ।
हुन्छ, अब यो गुम्बाको कुराहरू भयो। जस्तो कतिपय गुम्बाहरू होइन पहिला खोलिएको पनि थियो होइन, अहिले ती गुम्बाहरू बन्द भएको पनि देखिन्छ।
हजुर
यसरी एक्कासी ती खोलिरहेका गुम्बाहरू दर्शनका लागि अथवा घुम्नका लागि जान पाउने गुम्बाहरू चाहिँ अहिले बन्द भएको देखिन्छ। अनि यो चाहिँ खास के कारण होला, के कारणले यस्तो बन्द भयो होला?
हजुर, यो चाहिँ वास्तवमा हजुरले एकदम राम्रो क्वेसन राख्नुभयो। यो चाहिँ ज्ञानको कमीले गर्दाखेरि यस्तो भएको। उदाहरणको लागि पहिला ती गुम्बा खुल्ला भएका गुम्बाहरूमा, अब गुम्बा भनेपछि गुम्बामा त ट्याक्क बनाएको ठाउँ त हुँदैन, ठाउँ खुल्ला छ, खुल्लामा त पार्क बनाउनु पर्यो, फुल रोप्नु पर्यो, बगैँचा बनाउनु पर्यो, बाहिरतिर पनि स्तूपाहरू निर्माण भएको हुन्छ, स्ट्याचुहरू पनि निर्माण गरेको हुन्छ, धाराहरू, त्यो पानी छर्किनेहरू, अलिकति त्यो राम्रो शान्ति वातावरणका निम्ति त धेरै बगैँचाहरू बनाउने भयो नि हजुर होइन।
मूर्ति स्ट्याचुहरू हुन्छ।
अनि त्यस्तो क्रममा चाहिँ हाम्रो गुम्बामा दर्शन गर्नु जाँदाखेरि जाने श्रद्धालु भक्तजनहरू चाहिँ पहिला पहिला मेरो विचारमा त्यहाँ चाहिँ नि हो हल्ला भएको जस्तो होइन, कुनै चाहिँ डाइटिङ गर्नु जाने जस्तो, कुनै चाहिँ नि कपालहरू जाने जस्तो हो हल्ला गर्ने, यस्तो भएर पनि त्यहाँ चाहिँ गुम्बाको वातावरणलाई गुम्बाको वातावरण जस्तो नभइकन हो हल्लामा परिणत भएर त्यहाँ चाहिँ नि कुनै त ध्यान केन्द्र हुन्छ, हामीलाई पब्लिकलाई थाहा हुँदैन नि, ध्यान केन्द्रमा त मान्छे ध्यान गर्ने ठाउँमा बाहिरतिर कराउने, गीत गाउने, टिकटक बनाउने, यस्तो त त्यो धार्मिक स्थलमा हुँदैन।
हो गरेको हुन्छ हजुर।
अनि यस्तो कारणले पनि गुम्बाको सुरक्षालाई ध्यानमा राखेर, पढाइलाई ध्यानमा राखेर, ध्यान गर्ने जुन साधकहरूलाई ध्यानमा राखेर गुम्बाले चाहिँ मलाई लाग्छ बन्द गरेको पनि हुनसक्छ। त्यसका लागि चाहिँ अब चाहिँ यस्तो समस्या उत्पन्न भएपछि त्यो उत्पन्न किन भयो त भनेदेखि वास्तवमा त्यो समस्या समाधान हुनुलाई नै उत्पन्न हुन्छ। बुद्धले पनि त्यही भने हो नि, पहिला समस्या भयो त्यसपछि समाधान गर्ने हो।
समाधान भयो हजुर।
अब चाहिँ हामी जस्तो मेरो पनि अहिले त्यहाँ त धेरै ठुलो बाहिर स्तूपा छ, बाहिर मूर्ति छ, त्यहाँ पनि भोलि पर्सि त पर्यटकै आउने हो। तर पर्यटक कस्तो आउनु पऱ्यो भने धार्मिक पर्यटक हुनु पऱ्यो। त्यहाँ त शान्तिपूर्ण मन चलचल भएको मान्छेहरू शान्ति गर्ने ठाउँ भयो हो त्यही त। दियो बाल्ने, आनन्द गर्ने, मन्त्र जाप गर्ने, ध्यान, त्यस्तो भक्तहरू श्रद्धालु भक्तजनहरू आउने हो। त्यसका ध्यानमा राखेर हामी आजको गुम्बा सञ्चालक समिति वा व्यवस्थापन समितिले चाहिँ अब सूचना जारी गर्नुपर्ने देखिन्छ। प्रत्येक हाम्रो नेपालको कार्यालयमा बडापत्र भनेर राख्ने जस्तै गुम्बाको बाहिरपट्टि चाहिँ यो नियम भनेर यो भनेर तपसिल अनुसार चाहिँ 1 2 3 गरेर त्यहाँ चाहिँ नियमहरू जारी गर्नुपर्ने अनि जनचेतना अभिवृद्धि गर्नका निम्ति पम्पलेट छापेर पनि त्यहाँ आउनेलाई एक एकवटा पम्पलेट पनि वितरण गर्यो भने ओइ फलाना गुम्बामा जाँदाखेरि चाहिँ हल्ला नगर्नु है, फलाना गुम्बामा जानु त कपाल जानु त मिल्यो, तर अनैतिक व्यापार जस्तो त्यस्तो किसिमको कामहरू, त्यहाँ चाहिँ मान्छेलाई असर पर्ने कामहरू, टिकटक बनाउने, सेल्फी खिच्ने कामहरू, फुलहरू भाँच्ने कामहरू त गुम्बालाई डिस्टर्ब गर्ने काम चाहिँ गर्नु भएन रहेछ है। अब त्यहाँ गएपछि त हामी त बत्ती चढाउने, मन्त्र जाप्ने, घुम्ने, लामा दर्शन गर्ने, मनलाई शान्ति गर्नु पो रहेछ भनेर जनचेतना फैलायो भने मलाई लाग्छ राम्रो होला जस्तो लाग्छ। हजुर सर,
अब यो अलिकति यो समसामयिक पछिल्लो कुराहरूमा जाउँ।
हजुर सर,
जस्तो यो गुम्बाहरूप्रति चाहिँ अहिले आरोप लाग्ने गरिरहेको छ नि, अनि त्यहाँ अरू विविध कार्यक्रम मतलब क्रियाकलापहरू हुन्छ, धार्मिक प्रयोजनले मात्रै गुम्बाहरू प्रयोग भएको छैनन् भनेर झन्डै झन्डै एक दर्जनभन्दा बढी मानिसहरूले जो एउटा समाजमा अलिकति चिनिएका मानिसहरू हुनुहुन्छ उहाँहरूले चाहिँ एउटा आक्षेप आरोप लगाइरहनु भएको छ नि, यो कुरालाई यहाँले कसरी लिनुभएको छ?
हजुर हजुर सर, हजुर सर, हजुर हजुर। अब यो चाहिँ नि विशेष गरेर हाम्रो यो यस्तो हुनु नपर्ने हो, यो चाहिँ दुर्भाग्य भन्छु होइन हजुर। यो तपाईँ हाम्रो यो बुद्ध धर्म पनि यहीँ उत्पादन भएको धर्म हो, हिन्दू धर्म भने पनि, वैदिक धर्म भने पनि, सनातन धर्म भने पनि यहीँ उत्पन्न भएको धर्म हो। र बुद्ध धर्म र हिन्दू धर्ममा त्यस्तो आदिकालदेखि त्यस्तो एउटाले एउटालाई निमित्त नपार्ने त्यस्तोहरू हिस्ट्रीहरू त भेट्दै भेट्दैन। खटाखुटुक त घरभित्र पनि हुन्छ नि तपाईँको, एउटै सँगै बसेपछि त व्यक्तिगत रूपमा कसैले के मन नपर्ला के नपर्ला अनि त्यसको मौका लिएर धर्ममा जोड दिने प्रक्रिया बाहेक अहिले यसो हेर्दा त त्यो तपाईँ हामी यो नेपालमा यस्तो छ कि धार्मिक सहिष्णुता कायम भएको राष्ट्रको रूपमा चाहिँ मैले देखेको छु।
तैपनि अघि भने जस्तो कुनै राजनीतिक फाइदा लिनुको निम्ति हुन सक्ला, कुनै सामाजिक फाइदा लिनको निम्ति हुन सक्ला, कुनै व्यक्तिगत फाइदा लिनका निम्ति पनि हुन सक्ला। त्यस्तो अहिले मैले पनि यो सामाजिक सञ्जालतिर हेर्दाखेरि त्यो घटनाहरू देखियो, त्यो हुनु हुँदैन थियो, दुर्भाग्य हो। अब यसमा हजुरले प्रश्न राख्नु भएपछि मेरो धारणा चाहिँ के हो त भन्दाखेरि हाम्रो यहाँ गुम्बा भनेपछि नेपालको सरकारले नियमन गर्ने, दर्ता गर्ने, व्यवस्थापन गर्ने भनेर नै एउटा पञ्चायतकालदेखि नै पञ्चायती व्यवस्थामा नै हाम्रै हेलम्बु क्षेत्रको बगाङ गुम्बाको प्रमुख लामा भनेर चिनिने गुरु कुशो छेचु रिम्बुछेज्यूको अध्यक्षतामा पहिलोचोटि गठन भएको गुम्बा दर्शन, बौद्ध दर्शन व्यवस्था तथा गुम्बा विकास समिति भनेर स्थापना भएको अहिलेसम्म निरन्तरता छ। अब हाम्रो बौद्ध धर्महरूको मन्त्रालय भने पनि, प्रतिष्ठान भने पनि, जेसुकै भने पनि त्यो एउटा निकाय चाहिँ स्पष्ट रूपमा देखेको छ। र त्यो गुम्बामा ले गुम्बाहरूको व्यवस्था भनेपछि व्यवस्थापन गर्नुपर्छ, एउटा निकाय त्यो। के गर्नुपर्छ त भन्दाखेरि यस्तो किसिमको विवाद नआउनको लागि गुम्बा एक नम्बरमा गुम्बा भनेपछि त्यो गुम्बा व्यवस्था समितिमा दर्ता छ कि छैन, होइन? दर्ता छैन भने तुरुन्त दर्ता गर्ने व्यवस्था मिलाउनु पर्छ गुम्बा व्यवस्था समितिले। दर्ता भइसकेपछि त्यहाँ विधान हुन्छ, त्यहाँ विधानमा लेख्ला नि उसले, यो गर्नु पाइन्छ, यो गर्नु पाइँदैन, त्यो गर्नु पाइन्छ, यो गुम्बामा यति ढोका खुल्ला हुन्छ, यति ढोका बन्द हुन्छ भन्ने कुरो त व्यवस्थापन समिति फेरि त्यो गुम्बामा पनि हुन्छ। त्यो गुम्बा व्यवस्थापन समितिको नामसाम सबै बुझाउनु पर्ने हुन्छ त्यहाँ। वर्षमा होइन 2 वर्षमा, त्यहाँको चाहिँ अहिले 2 वर्षमा नवीकरण गर्ने व्यवस्था पनि गरेको छ। नवीकरण गर्दाखेरि पनि त्यहाँको नियमन त पक्कै पक्कै पनि गर्ला, आर्थिक के स्थिति छ भन्ने पनि होला, त्यो एउटा छ। त्यस कारणले यो गुम्बा व्यवस्था समिति सरकारले नै व्यवस्थापन गर्नुपर्ने देखिन्छ। दुईवटा। अर्को चाहिँ जो गुम्बा छ, गुम्बा भनेपछि मेन गुम्बा स्ट्याचु राखेका अथवा त्यो भित्र चाहिँ नि स्तूप राखेका अघि नै भनेका चाहिँ नि पुस्तक जुन बुद्धको काया ओका चित्तको प्रतीक भएको ठाउँलाई त गुम्बा भन्ने हो। त्यो यदि स्ट्याचु अथवा मूर्ति प्रतिस्थापना गरेका अथवा त्यहाँ चाहिँ नि कन्जुर तेन्जुर अथवा त्रिपिटक चाहिँ नि वचनको रूपमा स्थापना भएका अथवा उहाँको प्रतीकको रूपमा स्थापना भएका स्तूप, यो तिनवटा स्थापना भएको चिज चाहिँ मेरो बुझाइमा चाहिँ सार्वजनिक हुन्छ। त्यो तिनवटा चाहिँ कसैको व्यक्तिगत हुँदैन। त्यो तिनवटा भएको चिजमा चाहिँ नि व्यक्तिगत रूपमा त्यो ताला लाउनु चाहिँ मिल्दैन। तर ताला लाउनु भन्ने बित्तिकै फेरि 24 घन्टा खुल्ला राख्ने त्यो पनि होइन होला। यति बजीदेखि यति बजीसम्म त्यो गुम्बा खुल्ला दर्शनको लागि खुल्ला गरिनेछ, यति बजी यो गुम्बा बन्द हुनेछ भनेर बन्द गर्नुपर्छ। मलाई लाग्छ उहाँहरू मेन जसले यो कुरा उठाउनु भयो उहाँहरू जाँदाखेरि त्यो ढोका बन्द देख्यो होला, बन्द देख्योपछि बन्द रहेछ भनेर बोल्नु पाइयो होइन हजुर। अनि उहाँले फलो गर्नु पर्यो नि, किन बन्द गर्यो भनेको त उहाँले चाहिँ नि गुम्बा व्यवस्था समितिमा गएर बुझ्नु पर्यो। त्यहाँको पनि प्रशासन हुन्छ नि त, गुम्बा सञ्चालक समिति होला, समितिको कार्यालयमा गएर यो चाबी जहिले पनि बन्द हुन्छ कि हजुर, हामी आउँदा चाहिँ आज बन्द देख्यो, अथवा यो भोलि कति बजी खोल्छ, हामी दर्शन गर्नु मन लाग्यो, हामी दर्शन गर्छु, यो खोल्नु पाइन्छ कि पाइँदैन भनेर व्यवस्थापन समितिलाई सोध्यो पनि हुन्थ्यो, उहाँले सोध्नु भएन होला होइन। त्यो भएको हुनाले गुम्बा बन्द गर्नु पाइन्छ, गुम्बा 24 घन्टा खुल्ला राख्नु पाइँदैन। 24 घन्टा खुल्ला खुल्ला राख्ने मन्दिर पनि हुन्छ नि, फेरि 24 घन्टा पूजा मात्रै पूजा गर्ने मन्दिर पनि होला। त्यस कारणले त्यो चाहिँ त्यस्तो 24 घन्टा खुल्ला हुने दर्शन गर्नु पाउने गुम्बा चाहिँ बन्द गरेको छ भने त्यो चाहिँ मिलेन फेरि। होइन भने राति बन्दै गर्नु पर्यो, खाना खाँदाखेरि बन्दै गर्नु पर्यो, पूजा विधि हुँदाखेरि त अनि उहाँहरू पूजा गर्नु पर्यो। त्यस कारणले यसमा ठुलो इस्यु बनाउनु पर्ने देखिँदैन थिए, अलिकति इस्यु ठुलो इस्यु जस्तो भयो।
फेरि कति गुम्बाहरू चाहिँ जस्तो अब हेर्ने गुम्बा भन्ने बित्तिकै धेरैले मन्दिर जस्तै गरेर जतिखेर पनि दर्शन भन्ने सोचिरहेको हुन्छ नि होइन।
हजुर हजुर
तर कति गुम्बाहरू चाहिँ शैक्षिक प्रयोजनको मात्रै हुन्छ नि त होइन।
हजुर हजुर
त्यसमा त त्यो जतिखेर पनि अब जान त्यहाँ डिस्टर्ब हुन्छ, जान नमिल्ने नियम पनि हुन्छ होइन।
हजुर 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 हो।
सायद यो पनि नबुझेको हो कि उहाँहरूले।
त्यो चाहिँ यस्तो हुन्छ, शैक्षिक अघि नै हामीले भन्यो नि त्यहाँ चाहिँ नि जुन ढासाङ भनेपछि त्यहाँ स्कुल हुन्छ, सेटा भनेपछि कलेज हुन्छ, त्यो चाहिँ अरू भवन हुन्छ।
कलेज
त्यो मेन त्यो गुम्बा मूर्ति स्थापना गरेको त्यहाँ पूजा विधि गर्ने चाहिँ त त्यो चाहिँ खुल्ला नै हुन्छ, त्यहाँ त उहाँहरू क्लास हुँदैन नि, त्यहाँ त दर्शन गर्ने मात्रै हो। अनि उहाँहरूको पूजा चाहिँ गर्ने हो। अनि पूजा गर्ने बेलामा पनि त्यो पूजालाई डिस्टर्ब गरेर उनीहरूले छेउछाउबाट जाने ठाउँ बाटो बनाएको हुन्छ, कुनै बनाएको हुँदैन। पूजा भएको भए पूजा भएर उहाँलाई छिर्नु नदिएको कुरा चाहिँ भएन रहेछ, किनभने ताला लागेको भनेपछि त्यो दिनमा पूजा पनि देखेन।
थिएन होला पूजा पहिले।
थिएन होला नि होइन।
हजुर।
तर त्योभित्र मेन गुम्बा त्यो स्ट्याचु भएको ठाउँमा चाहिँ दर्शन गर्नुलाई प्रायः जस्तो त्यहाँ चाहिँ क्लास चाहिँ त्यो भित्रै चाहिँ राख्दैन, क्लासरुम त अरू ठाउँमा हुन्छ होइन। त्यो स्कुलको क्लासरुम पनि अरूमा हुन्छ, त्यो सेटाको क्लासरुम पनि अरू ठाउँमा हुन्छ। त्यो मेन चाहिँ पूजा गर्नुको निम्ति बनाएको, त्यो चाहिँ खाना खानु जाँदा बन्दै गर्नु पर्यो, कोही आएन भने पनि बन्दै गर्नु पर्यो, खुल्ला छोड्नु भएन।
फेरि यस्तो पनि हो भने जस्तो कतिले चाहिँ अब जस्तो स्वयम्भू बौद्धलाई जुन नजरले हेर्छ गुम्बालाई पनि त्यही नजरले हेरेको हुनसक्छ, त्यो भएन नि त होइन।
हजुर, त्यो त मिलेन, त्यो भएन भएन भएन, जानु पाइयो, त्यो पनि बाहिरी भाग हो नि।
अब होइन स्वयम्भू त जतिखेर पनि जान पायो होइन, सकियो, बाहिरी भएको हो नि त होइन।
अहिले बौद्धको पनि त्यो भित्र त ढोका त भित्र जाने ढोका त बन्दै हुन्छ नि, त्यो बाहिरी भाग भयो त।
भित्र खोजे त कसै दिँदैन नि त त्यहाँ होइन।
अझ गुम्बा त बाहिरी भाग त होइन, परिक्रमा गर्ने ठाउँ त हुँदैन नि।
होइन होइन
तर कुनै कुनै गुम्बाको परिक्रमा गर्ने ठाउँ पनि हुन्छ फेरि होइन।
बनाएको हुन्छ, त्यो त हुन्छ
तैपनि भित्रै जानुको लागि ढोका बन्द गर्यो भने इस्यु गर्नु मिल्दैन, यसलाई चाहिँ इस्यु गर्नु मिल्दैन। अनि उहाँ जो जो त्यहाँ पुग्नु भएको छ, मलाई लाग्छ अब म यहाँहरूको टेलिभिजन मार्फत म चाहिँ के अनुरोध गर्नु चाहन्छु भने यसलाई ठुलो इस्यु नबनाएर त्यो गुम्बामा पुग्नुभयो भने अब तपाईँहरूले एक नम्बरमा चाहिँ नि गुम्बा सञ्चालक समिति भन्ने हुन्छ अथवा गुम्बा व्यवस्थापन समिति भन्ने हुन्छ।
लाई हुन्छ त्यहाँ
किनकि गुम्बा व्यवस्था समिति तल जुन गुम्बा विकासमा दर्ता गर्दाखेरि पनि विधान छ, त्यो विधानमा स्पष्ट लेखेको छ गुम्बा व्यवस्थापन समिति वा गुम्बा सञ्चालक समिति।
ललित ललित
सञ्चालक समिति र व्यवस्थापन समिति भएपछि तिनीहरूको कार्यालय हुन्छ, अथवा यहाँबाट डोनेसन दिनुहुन्छ नि कोही त्यो गुम्बामा दान गर्ने दक्षिणा चढाउने भन्दाखेरि पनि त्यहाँ लेखुङ भनेर लेख्या हुन्छ अथवा मुनि अफिस भनेर लेख्या हुन्छ अथवा कार्यालय भनेर लेख्या हुन्छ। सबभन्दा पहिले त्यो कार्यालयमा गएर सोध्ने, यो गुम्बा जहिले पनि बन्द हुन्छ कि हामी दर्शन गर्नु मन लाग्यो कति बजी खोल्छ भनेर त्यहाँ सोध्ने। होइन तपाईँहरूलाई दर्शनै गर्नु दिएन भने चाहिँ आखिर उहाँहरूले उठाउनु भएको प्रश्न ठिक हो। फेरि गुम्बा भनेपछि दर्शन गर्नु त दिनुपर्छ, पर्छ पर्छ। जस्तो मेरै अहिले गुम्बामाथि ऐतिहासिक गुम्बा बन्दैछ, अहिले यो काठमाडौँमा देखेको अरबौँको गुम्बा भए तापनि त्यसको लगतको इष्टमितको हिसाबले उहाँहरूको ठुलो, तर ऐतिहासिक दृष्टिकोणले यदि हेर्नुभयो भने मेरो गुम्बा पनि ठुलै हो नि, 200 वर्ष पहिले बनाएको गुम्बा त ऐतिहासिक हो नि त। अब त्यो भोलि पर्सि त्यही गुम्बामा पनि मेरो व्यवस्थापन समिति छ, सञ्चालक समिति छ, अध्यक्ष छ, सचिव छ, कोषाध्यक्ष छ, सदस्यहरू छ। म पो प्रमुख लामा भए त म बाहिर बस्यो भने त्यहाँ व्यवस्थापन समिति छ नि, कोही जानुभयो भने व्यवस्था समितिको नम्बर लगेर जानु पर्यो, कति बजी खोल्छ भन्ने हुन्छ, त्यहाँको पनि रुटिन हुन्छ, त्यो अनुसार हो। तर मेरो गुम्बा हो, हाम्रो गुम्बा हो, कसैले दर्शन गर्नु दिँदैन, म चाबी लाग्छु भने त्यो चाहिँ मिलेन, त्यो हुँदा पनि हुँदैन, त्यो गर्नु पनि त्यो कसैले गर्दैन, गुम्बाको लामाहरूले गर्दैन पनि। अब चाहिँ दर्शन गर्नु जाँदाखेरि गुम्बामा चाबी देख्यो भने एक नम्बरमा कार्यालयमा जाने, कार्यालय पनि त्यस्तो किसिमको सहयोग भएन भने निकाय छ त, फलाना गुम्बामा हामी दर्शन गर्नु गएको, हामीलाई ढोका खोलेर दिएन, व्यवस्थापन समिति अथवा सञ्चालक समितिले पनि व्यवस्था गर्यो, त्यो गुम्बामा चाहिँ नि के छ होला त ल तपाईँहरू भनेर त्यहाँ एउटा निवेदन गुम्बा व्यवस्था समितिमा दिएपछि त त्यहाँबाट आएपछि त उहाँहरूले गुम्बा त खोलिहाल्छ नि होइन।
सधैँ गुम्बा व्यवस्था
यस्तो गऱ्यो भने समस्याको समाधान हुन्छ। अनि कसैले चाहिँ धमिलो माछामा पानीमा माछा मार्ने दाउ पनि गर्नुभएको होला, त्यस्तो चाहिँ गर्नु हुँदैन।
पानीमा माछा मार्न
यसले धार्मिक सहिष्णुता खलबलिन्छ।
जस्तै जस्तो यहाँले सहिष्णुताको अघि कुरा गर्दाखेरि ती मूर्तिहरूको भन्दै हुन्थ्यो नि, जस्तै गणेशको मूर्तिको कुरा गर्दै हुन्थ्यो नि, त्यो प्रसङ्ग अलिकति गरेर अब कुराकानी सक्यौँ हामी सक्छौँ।
हजुर, ए हजुर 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 हजुर, ए हाम्रो चाहिँ त्यो गुम्बाको चाहिँ विशेष गरेर यहाँ 3 तला छ गुम्बा, अनि यता छेउछाउमा गएर जम्मा 10वटा कोठा छ।
हजुर
10वटा कोठामा 3टा कोठा चाहिँ आखिर यहाँ यो यस्तै समस्या होला भनेर एक नम्बर कोठा चाहिँ त्यहाँ गुम्बा दर्शन गर्नु आउने ज्यूहरूलाई आराम गर्ने एउटा प्रतीक्षा स्थललाई राखेको छ मैले, एउटा रुम चाहिँ त्यहाँ आउने एकछिन आराम गर्ने, पानी खाने एकछिन उहाँ। दोस्रोमा उहाँले चन्दा सन्दा दिने, दक्षिणा चढाउनेलाई मुनि 2टा कोठा छ, त्यहाँ गएर उहाँहरूले चन्दा सन्दा दिनु सक्नुहुन्छ। बाँकी 7वटा कोठामा चाहिँ मूर्ति मूर्ति देउतै देउता स्थापना गरेको छ। त्यो मध्येमा एउटा कोठा चाहिँ एउटा शक्तिपीठ निर्माण गरेको छ मैले। त्यो शक्तिपीठ चाहिँ कस्तो छ भने एउटा हाम्रो हिमालयन, तपाईँ हाम्रो यो तामाङ लामा शेर्पा योल्मोहरूले निर्माण गरेको गुम्बामा भेट्दैन, प्रायः जस्तो भेट्दैन। जस्तो उदाहरणको लागि मेरो दिमागमा मैले चाहिँ नि यो मास्टर गर्ने क्रममा यो लुम्बिनी विश्वविद्यालयमा त्यहाँ चाहिँ पढ्नु पाइयो नि, मैले पनि पहिले त हाम्रो गणेश त हिन्दूको देउता, यस्तो चाहिँ फलानाको देउता भनेर बुझिआएको थियो।
हजुर
त्यहाँ अध्ययन गर्दै जाँदाखेरि त होइन रहेछ, साझा देउता पनि रहेछ। अब साझा देउता उदाहरणको लागि मैले के देख्यो भने हाम्रो यो टुँडीखेलमा महाकाल छ, त्यहाँ हिन्दू पनि जाने, दर्शन गर्ने, पूजा गर्ने है, बुद्धिस्ट पनि गएर पूजा गर्ने।
जान्छ, हजुर जान्छ, हजुर
हिन्दूहरूले महाकाल महाकाल भन्दो रहेछ, बुद्धिस्टहरूले महाकाला महाकाला भन्दो रहेछ, दुईटाको एउटै हो त्यो। त्यसपछि चाहिँ नि गणेश, हिन्दूहरूको प्रथम पूज्य भनेर गणेशको पूजा नगरिकन अरू पूजा नहुने देखियो। अनि त्यही पूजा भएपछि हाम्रो हिमालयन बुद्धिज्ममा चाहिँ उहाँको नाम गणेश अथवा गणपति भन्ने सांस्कृतिक नाम भइहाल्यो। यतापट्टि छोगी दक्पो अथवा छोदक भनेर हुँदो रहेछ शक्तिको लागि, त्यो त्यहाँ देख्यो मैले। भनेपछि छोदक भने पनि गणेश हो, गणेश भने पनि गणेशै हो भन्ने दुइटैले पूजा गर्ने देखियो। तेस्रो नम्बरमा दुनियाँलाई धन सम्पत्ति चाहिन्छ चाहिँदैन भने चाहिन्छै भन्ने हो। अनि धनको राजा को त भनेर हिन्दूलाई सोध्यो भने कुबेर हो भन्दो रहेछ। यतापट्टि बुद्धिस्टहरूलाई धनको राजा को हो भने जम्बला हो भन्दो रहेछ। जम्बला भनेर कुबेर भन्ने त एउटै रहेछ। ओहो, अब यो संयुक्त यस्तो चाहिँ नि यो एउटा त हिन्दू र बुद्ध धर्मको धार्मिक सहिष्णुता पनि कायम हुने र सर्वस्वीकार्य हुने यस्तो चिज चाहिँ नि एउटा ऐतिहासिक रूपमा पहिलोचोटि किन मैले निर्माण नगर्ने त? अब ठाउँ छ, नेपालको सरकार पुरातत्व विभागले बनाएको गुम्बा हो। मलाई लोबेन्द्र रिम्पोछेको उपाधि दिने रेकग्नाइज गर्ने पनि नेपाल सरकार हो। मैले पढेको पनि लुम्बिनी बौद्ध विश्वविद्यालयमा आचार्य प्राप्त गरेको, नेपालको वंशजको नागरिक हो, होइन? त्यो भएको हुनाले यस्तो नेपाललाई धार्मिक सहिष्णुता कायम गर्ने काम किन नगर्ने त मबाट सुरु नहुने, अब यो तिनटैको मूर्ति बनाऊ भनेर मैले यति मात्रै बोलेको थियो। बोल्ने बित्तिकै छलफल भएपछि एक कान दुई कान मैदान भने जस्तो सबैले सुने, ओहो हजुरले तपाईँले यस्तो बनाउनुहुन्छ अरे, हो भने हो। सबभन्दा पहिला त्यसको पनि अहिलेको व्यापारी दृष्टिकोणबाट बवानी भने जस्तो चाहिँ त्यसको हाम्रो यो कर्मराज महाविहारको पूर्व महासचिव राजेन्द्र मानन्दर नेवार समुदायबाट जम्बालाको चाहिँ उहाँले 3 फिटको मूर्ति उहाँले मलाई प्रदान गर्नुभयो।
मूर्ति।
त्यो सिद्धिएको छ, अस्ति हामी हेर्नु गयो, सिद्धियो रहेछ। दोस्रोमा चाहिँ अब महाकाला, ऊ यहीँ महाकाला छ हाम्रो अघि नै भन्यो त्यहाँ होइन, यो टुडी हिलमा, त्यो महाकाला चाहिँ हाम्रो टिबेटियन समुदाय अर्थात् his holiness 16 Gyalwa कर्मापाको नेफ्यू झम्बाला भन्छ उहाँको शुभ नाम, उहाँले चाहिँ नि 5 फिटको महाकाला उहाँले निर्माण गर्ने भनेपछि टिबेटियन समुदाय पनि भयो। अनि पोहोर आउने यो चाहिँ कुरा हो। अनि त्यहाँबाट यो दुईवटा मूर्तिको मैले सार्वजनिक गरेँ। अनि म अमेरिकामा गएँ। गएपछि अमेरिकाका मेरो चेलाहरू, मेरो इष्टमित्रहरू सबैले नेपालमा कस्तो भयो, यस्तो भयो, तपाईँको के के भयो गुम्बाको विषयमा फेरि छलफल भयो। छलफल हुँदा यस्तो यस्तो भयो। अब यो एउटा मूर्ति बाँकी छ, त्यो चाहिँ गणेश हो। त्यो चाहिँ हाम्रो ह्योल्मो तामाङ शेर्पा अथवा बुद्ध धर्म मान्नेलाई चाहिँ म बनाउनु दिँदैन, जति पैसा दियो पनि दिँदैन भनेपछि होइन गुरु, अनि कसलाई चाहिँ दिने त? एक नम्बरमा यो चाहिँ नि हिन्दू धर्म मान्ने हिन्दू धर्मावलम्बीहरूले नै बनाउनु एउटा हामीले व्यवस्था मिलाउँ। दुई नम्बरमा हिन्दू धर्मभित्र पनि सकेसम्म ब्राह्मण कुलका हुनु पर्यो भनेर भनेको त एकजना हाम्रै यो अहिले एनआरए को महासचिव पनि हुनुहुन्छ बिआर लामाजी, उहाँ मेरो चेला पनि हुनुहुन्छ। उता मैले हाम्रो यो रिचुअल सिकाउने क्रममा उहाँ पनि आउनुहुन्छ। म ट्राई गराउँदा गुरु भन्नुभयो अनि ओके भनेपछि उहाँकै एउटा घनिष्ठ मित्र हुनुहुँदो रहेछ, उहाँ चाहिँ एनआरए को पूर्व उपाध्यक्ष डाक्टर केशव पौडेल भन्नुहुने, उहाँलाई एक वचन राखे म बनाइदिन्छु भनेर उहाँले पोहोर उहाँहरू यहाँ चुनावमा आउनु हुँदाखेरि बहिना पनि उहाँहरूले यहाँ छोड्नु भयो रहेछ।
ए
भएपछि अब तिनटै मूर्ति चाहिँ मैले यसरी सम्पन्न भयो। हजुर, यही नै जानकारी गराएँ मैले।
हुन्छ, यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। तपाईँहरूले पनि यो हाम्रो द शेर्पा टाइम्सका सम्पूर्ण टिमलाई मलाई यो अवसर दिनुभएको, जाने मैले राम्रो त बोल्नु आउँदैन, तैपनि केही मिस्टेक भयो भने क्षमा प्रार्थी छौँ। यति भन्दै मौका दिनुभएको पुनः यहाँहरू सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद व्यक्त गर्दै बिदा चाहन्छु। भवतु सर्वमङ्गल।
दर्शकबिन, आज हामीले द शेर्पा टाइम्समा दुङजिङ रिम्पोचेज्यूसँग कुराकानी गऱ्यौँ। उहाँले हेलम्बुमा निर्माण गरिरहनु भएको गुम्बा लगायत यी पछिल्लो समय गुम्बाहरूप्रति लागेको आरोपहरूको विषयमा पनि कुराकानी गऱ्यौँ र गुम्बाहरूमा जाँदाखेरि चाहिँ हामीले के कस्ता नियमहरू पालना गर्नुपर्छ, गुम्बा जानुभन्दा अगाडि के बुझ्नुपर्छ, यी कुराहरू पनि उहाँले भन्नुभयो। र यस्तै यस्तै कुराकानी र संवादका लागि तपाईँहरूले हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न सक्नुहुनेछ। नमस्कार।